त्यसैगरी इलाम जिल्लामा 44% मात्र रोपाई सम्पन्न भएको छ। आकाशे पानीको भरमा रोपाई हुने क्षेत्रमा यस वर्ष ढिला गरी पानी परेपछि यतिबेला किसानहरू रोपाईमा व्यस्त बनेका छन्। एक रिपोर्ट।
जिल्लाको माथिल्लो क्षेत्रमा रोपाइँ सम्पन्न भए पनि औल क्षेत्रमा भर्खर किसान रोपाइँमा व्यस्त देखिन थालेका छन्। मकै बाली उठाउन ढिलो भएकाले किसानहरू ढोड पन्छाउन, अँचिला तास्न, हिल्याउन र आली लगाउन व्यस्त छन्।
ट्र्याक्टर लगाएको छुइनँ। पानी त अहिले प्रशस्त छ, तर मकै अलिक पाकेको छैन र अलिक ढिलो रूपले रोप्ने, साउने सङ्क्रान्ति वरपर मात्रै रोप्दैछु।
समय हुँदैछ, भर्खर पानीको सुरसार भयो, मूल फुटेको छैन। र अनि खेतीपातीको समय अझै अब साउन 15 सम्मलाई चाहिँ अब यो औलमा।
रोपाइँमा गोरुको सट्टा धेरै स्थानमा हाते ट्र्याक्टर र ट्र्याक्टरको प्रयोगले किसानलाई सहज बनाएको छ। केही स्थानमा भने अझै गोरुले रोपाइँ गर्ने चलन कायमै रहेको छ। इलाम जिल्लामा खेतीयोग्य जमिन विभिन्न कारणले मासिँदै जाँदा धान खेती कम हुँदै गएको भए पनि उत्पादकत्व भने बढेको पाइन्छ।
अहिलेसम्ममा लगभग 45% रोपाई समग्रमा र माथिल्लो बेल्टमा लगभग त 75-80% भइसकेको छ। तल्लो बेल्टमा अलिकति ढिलो छ, किनभने समयमै पानी पर्यो। समयमा पानी परेपछि किसानको लागि अनुकूल पनि भयो।
मनसुन सक्रिय भई लगातार पानी परिरहेकोले इलाम जिल्लामा यो वर्ष धान बाली उत्पादन क्षेत्र बढ्ने कृषि ज्ञान केन्द्रको अनुमान छ। गत वर्ष 14,815 हेक्टर क्षेत्रमा धान उत्पादन भएको थियो। इलामको तल्लो क्षेत्रमा साउन 15 सम्म रोपाइँ गर्ने गरिएको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।